अभिवादन पशुपतिनाथलाई। पृथ्वीमा जन्मिएर पशुपतिनाथको अर्थ जान्नै पर्ने हुन्छ, अनि बल्ल सबैले आफ्नो यथार्थ स्वरूप भेटाउन सकिन्छ। त्यसमाथि पनि हिन्दू जगतले त अनिवार्य जान्नै पर्ने हुन्छ। त्यसमाथि पनि नेपालमा बसेर नेपालीले त नजानिकन हुँदै हुँदैन, अनि बल्ल जीवन सार्थक हुन्छ, जीवन सफल हुन्छ। त्यो हो पशुपतिनाथलाई राम्रोसँग जानिलिनु। पशु, पशुपति, पशुपतिनाथ तीन किसिमको स्तर छ। पशुपतिनाथमा शब्दमा पनि तीन किसिमको स्तर छ। एउटा पशु स्तर, अर्को पशुपति स्तर, अर्को पशुपतिनाथ स्तर। अब सर्वे सर्वा हो पशुपतिनाथ, त्यसैले सबैको यथार्थ स्वरूप हो पशुपतिनाथ। यसरी बुझ्नु पर्यो पहिलो कुरो पशुपतिनाथ शब्दलाई, जहाँ तीनटा शब्द एकै ठाउँमा छ, पशुपति, पशु, पशुपति, पशुपतिनाथ। त्यसपछि जान्नु पर्यो पशु स्तरलाई, जो सुरु शब्द हो पशु। पशु भनेको जीवभाव हो। पशु भनेको जीवभाव। जीवभावमा चार किसिमका जीव हुन्छन्। एउटा गर्भबाट जन्मने, यस्तो मानिस भयो, भैँसी आदिहरू गर्भबाट जन्मन्छन्। अनि अर्को अन्डाबाट जन्मन्छन्, कुखुरा आदि। अर्को मैलबाट जन्मन्छन्, जुम्रा लिखाहरू आदि। अर्को आफै उत्पन्न हुन्छन्, जस्तो बिरुवाहरू, भुट्की भन्छौँ हामी, भुट्की आदि त्यो आफै उम्रन्छन्। अनि यस प्रकार जीव भन्नाले चारवटा बुझ्नुपर्छ। त्यो पशु स्तरमा छ। यसमा अन्तस्करण वृत्ति हुन्छ। पशुभाव भनेको तीन प्रकार अन्तस्करण वृत्ति रहेको हुन्छ, परमात्मा, परमार्थ, परमेय, अथवा विषय, विषयलाई जान्नु, विषयलाई जान्नेवाला। कुनै मानव ढुङ्गा, ढुङ्गालाई जान्नु, जान्नु र त्यसलाई जान्नेवाला, ढुङ्गालाई जान्नेवाला, जान्नु र जानिने ढुङ्गा। यस्तै यस्तै हो संसार, संसारलाई जान्नु, संसारलाई जान्नेवाला, यो हो। यसलाई त्रिपुटी पनि भन्छ। यो अन्तस्करण वृत्ति हो। यो हो पशु स्तरको। जन्मने, मर्ने, आउने, जाने दृश्य अन्तर्गत यी सब हुने यिनीहरू यही स्तरमा पर्छ। यसरी बुझ्नु पर्यो। अब पहिला हामी पशुपतिनाथको कुरा गऱ्यौँ, त्यसपछि हामी पशुको कुरा गऱ्यौँ, अब हामी बिचकोलाई जाउँ, पशुपति। यो साह्रै महत्त्वपूर्ण शब्द हो यो पशुपति, जो बिचको स्तर छ, साह्रै ठुलो महत्त्व छ। पशुपतिनाथमा पुग्नलाई, दर्शन पाउनलाई बिचको पशुपतिलाई नजानिकन सम्भवै छैन। त्यसकारणले पशुपतिनाथको जो दर्शन हो त्यो पशुपतिपूर्वक गर्नुपर्ने हुन्छ, नत्र भने हामीले खासै लाभ लिन सक्दैनौँ। पशुपतिलाई बुझेर हामीले दर्शन गर्यौँ भने बल्ल हाम्रो दर्शन सार्थक हुन्छ।
यो होइन कि पशुले झैँ हेऱ्यो छोड्यो, यसो दुई हात उठायो, त्यतिमा सीमित भएर भएन। अथवा आफ्नो हातलाई आफ्नो छातीमा छोयो, सिद्धियो, मैले दर्शन गरेँ सिद्धियो, भयो, टिका लगाइहालेँ, फुल लिइहालेँ, दर्शन गरिहालेँ, सिद्धियो काम। आज यतिले खासै काम दिँदैन, यथार्थ काम यति मात्रले दिँदैन। त्यसैले यी तिन स्तरको अर्थ राम्रोसँग बुझ्नु पर्यो। त्यसमा पनि पशुपति जो बिचको छ त्यसलाई त जान्नै पर्यो। त्यो बिचको अर्थ हो साक्षी चेतन, सबैभन्दा महत्त्वपूर्ण छ। अर्को कुरा, संसारका सबैले मानव कसैलाई धर्ममा रुचि छैन, पशुपतिनाथ भन्ने शब्दमा पनि रुचि छैन, तर संसारको ज्ञान गर्ने त यस्तो त छ नि त। सारा कुरा संसारका कुरा जान्ने, जान्नेवाला हुने, नाम कमाउने यस्तो त छ नि त सबैलाई। अब यहाँ के कुरा बुझ्नु पर्यो भने जो जान्नेवाला हो, जसले जान्दछ, जसले ज्ञान गर्छ, जो ज्ञान गर्ने तत्त्व हो, जसले ज्ञानको ग्रहण गर्छ, ज्ञान जान्दछ, त्यसको नाम हो साक्षी चेतन, त्यसको नाम हो पशुपति। किनभने साक्षी चेतनले नै जान्दछ सारा कुराहरू, चाहे हामी ऐतिहासिक कुरा जानौँ, चाहे भौगोलिक कुरा जानौँ, चाहे विकासका कुरा जानौँ, चाहे जेसुकै जानौँ, जान्नेवाला जो ज्ञान हो, जुन बिना ज्ञान गर्नै सकिँदैन, जुनको आधारबाट मात्रै ज्ञान गर्न सकिन्छ, त्यसको नाम हो साक्षी चेतन। त्यसैले साक्षी चेतन जो पशुपति हो त्यससँग मतलब छैन भन्न दुनियाँमा कसैले सक्दैन, किनभने ज्ञान त सबैले गर्नु परेको छ, त कहाँबाट गर्ने? जसले ज्ञान गर्दछ त्यसलाई समात्नु पर्यो नि त, त्यो बिना कसरी ज्ञान हुन्छ? त्यसैको नाम हो साक्षी चेतन। साक्षी चेतन बिना कसैले पनि एक टुक्रा पनि ज्ञान लिन गर्न सक्दैन। त्यसले पनि सबैभन्दा महत्त्वपूर्ण शब्द हो साक्षी चेतन। यो वेदान्त परिभाषा आदि ग्रन्थमा यो लेखिएको कुरा हो, जो अकाट्य छ, जो यथार्थ कुरा हो। किनभने जान्नु त चेतनबाट नै हुन्छ, जडले त जान्न सक्दैन, चेतन बिनाको अहङ्कारले जान्न सक्दैन, चेतन बिनाको बुद्धिले जान्न सक्दैन। बुद्धि त विज्ञानमय कोष हो, त्यो त ढक्कन हो, त्यसले त ब्रह्मस्वरूपलाई ढाकिदिन्छ, किनकि जड हो। त्यो चेतनको सहाराले मात्रै बुद्धि कामयाब भएको हो, नत्र बुद्धि त ढुङ्गा जस्तै जड हो, यदि चेतनलाई लिइँदैन भने। त्यसैले जो साक्षी चेतन हो, साक्षी भनेको के हो भने तीन विभागदेखि पर, तीन विभागदेखि अतीत, त्रिपुटीदेखि माथिको, जसले त्रिपुटीलाई जान्दछ, जसले परमात्मा प्रमाण परमेयलाई जान्दछ, जसले विषयलाई जान्नु, विषयलाई जान्ने वाला तिनटालाई जसले जान्दछ, जो तिनटादेखि अलग्गै हो, जो निर्विकार हो, जो तटस्थ हो, जो ब्रह्मचेतनको अभिव्यक्ति हो, जसले सारा संसारलाई जान्दछ, प्रकाश गर्छ, जुन बिना संसारका कुनै कुरा पनि जान्न सकिँदैन, त्यसको नाम हो साक्षी चेतन। यो अकाट्य कुरा हो, यो चाहिँ नि नजरअन्दाजका कुरा होइन नि यिनीहरू। यहाँ यो व्याख्यामा जसले शङ्का गर्यो ऊ सिद्धि हो, सिद्धि हो, यथार्थ जान्न सक्दैन, किनकि यो त वेदान्तको अभिव्यक्ति हो। यो त पशुपतिनाथले साक्षात् भनिरहनु भएको छ, यहाँ पशुपतिनाथले भनिरहनु भएको छ, यथार्थ कुरा हो। त्यसकारणले जो छ साक्षी चेतन, जो पशुपतिबाट जान्न सकिन्छ, पशुपतिको नामबाट जान्न सकिन्छ, यो जान्न सबैभन्दा जरुरी छ।
अब साक्षी चेतन हो ब्रह्मचेतन, अर्थात् पशुपति जो हो वास्तवमा पशुपतिनाथ हो। पशुपतिनाथ भेटाउनलाई पशुलाई त छाड्नै पर्छ, किनभने त्यो तीन विभाग दृश्य रूप हो। दृश्यलाई लिएर सर्वाधिष्ठान पशुपतिनाथलाई भेटाउनै सकिँदैन। पहिला कुरा त यो तीन विभागमा रहेको जो छ, त्रिपुटीमा रहेको स्तर जुन छ पशुभाव, त्यसलाई त छाड्नै पर्छ। कसरी छाड्ने? त्यो स्वतः छोडिएको हुन्छ, किनभने जो साक्षी चेतन छ, जो तीन विभाग जो जस्तो हाम्रो अन्तस्करण छ, कुनै कुरा जान्नु पर्यो, त्यो त जसलाई जानिन्छ शरीर बाहिर त्यहाँ पुग्नु पर्यो नि त। त्यो पुगेर त्यो जानेको संस्कारलाई भित्र फर्काएर फेरि यतातिर हृदयमा ल्याउनु पर्यो, अनि बल्ल त्यो विषयको जानकारी हुने हो। यस प्रकारले प्रमेय जुन विषय छ त्यो प्रमाणद्वारा खिचिएपछि परमात्माले जान्ने हो, तब मात्रै विषयको ज्ञान हुन्छ, नत्र त विषयको ज्ञानै हुन्न। अब यो जो विषय ज्ञान गरियो त्यो स्वतः साक्षी चेतनमा विलय हुन्छ, अनि न त्यो प्रकाशित हुन्छ। अब साक्षी चेतनमा गएपछि त त्यो त्रिपुटी त गएपछि त रहन्न, त्यो त साक्षी चेतन मात्रै रहन गयो। अब साक्षी चेतनको सर्वाधिष्ठान त ब्रह्मचेतन हो, पशुपतिनाथ हो। यसरी साक्षी चेतन स्वतः आफ्नो मूल स्वरूप ब्रह्मचेतन पशुपतिनाथमा विलीन हुन्छ र पशुपतिनाथ रूपले रहन्छ। यो परिपूर्णता। त्यसकारणले गर्दाखेरि यो जो प्रक्रिया छ, यो प्रक्रियाबाट मात्रै पशुपतिनाथलाई हामी भेटाउन सक्छौँ, अरू प्रकार छैन, अरू प्रकारले सम्भव छैन। यो त वेदान्तको व्याख्या हो, उपनिषदको व्याख्या हो, यथार्थ व्याख्या हो। वेदान्त उपनिषद अनुसार मात्रै हामीले पशुपतिनाथलाई बुझ्न सक्छौँ, सबैको यथार्थ स्वरूपलाई बुझ्न सक्छौँ। होइन, नबुझ्ने हो भने के हुन्छ हालत? शरीर त एक दिन मर्छ, मरेपछि संसारको संस्कारमा त जन्मनु पर्छ, अनिवार्य जन्मन्छ। फेरि के हुन्छ? संसारको संस्कार लियो, फेरि एक दिन मर्छ, अनि फेरि के हुन्छ? जन्मन्छ। सधैँ मर्ने जन्मने मर्ने जन्मने, त्यो त पशुको काम हो, मान्छेको काम त होइन नि। मान्छेको काम त पशुपति पशु पशुपति पशुपतिनाथलाई जानेर परमात्मामा बदलिएर पशुपतिनाथ अभिन्न भएर, किनभने ब्रह्मस्वरूप हो नि त। आफू त जन्मने मर्ने भित्रको त आफू त होइन नि, आफू त नजन्मने नमर्ने शाश्वत सनातन त्यस्तो स्वरूप हो नि, जसलाई ब्रह्म भनिन्छ। पशुपतिनाथको अर्को नाम हो ब्रह्म, पशुपतिनाथको अर्को नाम हो शिव, शिवको अर्को नाम हो महादेव, महादेवको यथार्थ नाम हो पशुपतिनाथ, पशुपतिनाथको अर्को नाम हो ब्रह्म। नाम विभिन्न हो तर तत्त्व एउटै हो, यथार्थ एउटै हो। यसमा पनि हामी यो भ्रममा पर्न हुँदैन। शिव अर्कै, महादेव अर्कै, पशुपतिनाथ अर्कै, ब्रह्म अर्कै, यस्तो होइन। तर यो जान्नलाई साक्षी चेतनले जान्नै पर्छ। साक्षी चेतनले नजानिकन यथार्थ भेटिँदै भेटिन्न। श्रीरामको दर्शन गर्न हामी चाहन्छौँ, श्रीकृष्ण भगवानको दर्शन गर्न चाहन्छौँ, त्यसो भए साक्षी चेतन जान्नु पर्यो। किनभने क्षेत्र क्षेत्रज्ञ पुरुषोत्तम यो तिन विभागलाई नलिकन नजानिकन त, क्षेत्रज्ञलाई नलिकन त पुरुषोत्तम श्रीकृष्णलाई पाउन त सकिँदैन, पुरुषोत्तम श्रीरामलाई पाउन त सकिँदैन। बाहिर आँखाले जडले जडलाई देखेर त हुँदैन, त्यो त चेतनपूर्वक दर्शन गर्नु पर्यो, तब न दिगो हुन्छ, सदाकालीन हुन्छ। यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएमबाट, पाल्पा तानसेन एफएमबाट, बुटोल मुक्ति एफएमबाट, रेडियो परासी एफएमबाट यो प्रस्तुति मोक्ष अखण्ड सूर्य केन्द्रबाट र प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत प्रतिभा। अहिले 15 मिनटको समय भएको छ।